ल साथीहरू, आज चाहिँ हामी फेरि हरियो मकै पोल्ने कार्यक्रममा छौँ होइन त गाइजहरू?
हजुर हो।
हरियो मकै पोलेर खाने कार्यक्रममा छौँ।
मकै नि च्याङ कुचुङ बोकेर हाल्छ नि त।
उता हाम्रो सुरज भुजेल मकै पोल्ने काममा धमाधम व्यस्त हुनुहुन्छ। यता हाम्री सानी भान्जी पनि धमाधम। भान्जी के छ, आगोले कतिको पोलिरहेछ?
अलिअलि मामा हुन्छ।
अलिअलि मात्रै। लु है, यतापट्टि देखिँदा यस्तो यो खोस्टा पुरै मकैको लुगा हो नि, अर्ग्यानिक मकैको लुगा।
हजुर हो।
आगो बल्दैछ। भुजेल ब्रो के छ, कतिवटा पोल्नुभयो तपाईँले?
हजुर। हामीले हजुर पोलिसी सर।
कृपया अलिक ठुलो स्वरमा बोल्नु होला, भरे तपाईँको भोइस भित्रै जान्छ। पोलिरहेछ।
पोलिरहेको सर।
मकै पोल्या कि हात पोल्या हो?
दुइटै हो सर, मकै पनि हात पनि हो सर।
अलिअलि हात नपोली त कहाँ मकै पोलेको स्वाद आउँछ सर।
हो?
हो,
ए भनेपछि मकै मिठो हुनुको लागि चाहिँ हातसहित पोलेर खानुपर्दछ होइन?
यता दिन
डढिहाल्छ नि,
यता देखाउनु ल, देखाइरहेको छु।
हरियो मकै
खोल्याउनु न चाहौँ यार,
पाकेकै छैन सर।
हुँदैन सर।
पाकेको छैन।
रातभरि फेरि टोइलेटमा बस्नु पर्ला नि,
के रे कसरी?
रातभरि फेरि टोइलेटमा बस्नु पर्ला नि काँचो मकै खाएर।
लु त्यसो भए चाहिँ मलाई नदिनु है।
काक्रा सर कता हराउनु भयो भनेर
राति फेरि काँक्रा सर कता जानु पऱ्यो, खोज्नु पऱ्यो भने
हामी तपाईँ खोज्नुहुन्थ्यो
खोज्नु परियो नि हराएपछि अनि
हो?
खोज्नु परेन फेरि भोलि आएर।
यत्तिको जे भए पनि मैले यत्तिको मान्छे चाहिँ राखेको छु, म हराइहाल्यो भने पनि खोज्छन् मलाई।
त्यो पसेछ नि।
कतिवटा मकै पोल्ने योजना छ हामीसँग आज?
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16वटा।
16वटा।
हजुर, 16वटा छ।
कतिवटा फिनिस्ड भयो?
एउटा पनि भएको छैन।
एउटा नि हुनु हुनु लाग्दैछ। अब हाम्रो भएपछि फेरि एकैचोटि झ्याप्पै हुन्छ नि त।
कति टाइम भयो यो पोल्न थालेको?
टाइम चाहिँ एक घन्टा जस्तो भयो, एक आधी घन्टा भयो।
एक घन्टामा एउटा पनि मकै पोल्न नसक्ने मान्छेहरू हेरौँ त
कस्तो दाउरा पानीमा भिजेर क्या
हो। ए दाउरा पानीमा भिजेर। Okay, good good good. अब छिटो हुन्छ होइन काम, जे भए पनि। अब आगो बल्न पनि थाल्यो, अब एकदम छिटो हुन्छ। अह तातो झन्डै पोल्यायो भने चाहिँ।
झन्डै
अनि यो के छ, कसरी बनाएर खाइन्छ यसलाई आज हामी?
यसलाई।
पोलेर सर एकदम अनि
अब यसलाई के गर्ने, फेरि छुट्टै पनि पोल्नुपर्छ होइन खोस्टा निकालेपछि?
हजुर
पर्छ। यता पनि भाँचिन्छ त,
मकैको लुगा खोलिदिइसकेपछि त्यसलाई फेरि
हजुर
यता पनि भाँचिन्छ त, अर्को ल्याउनु पर्यो।
अर्कै तरिकाले गर्नु पर्यो। लु त पोलेर देखाइदिनुहोस्, म यहाँ खाएर देखाइहाल्छु।
हुन्छ।
हेर्नु मामा त अल्छी छन् फेरि, ठग मोरा हो म त फेरि। गाईचहरू भन्ने हो, काम दलाउने हो है सुरज, होइन कि के भन्नुहुन्छ हौ?
ए यता पनि पाक्नु लाग्यो म अब यो पनि।
त्यस्तै हो,
लु त्यो पाक्नु लागेको पाकिसकेको चाहिँ यहाँ ल्याउनु न, म चाखिहाल्छु। मकै पोल्ने कार्यक्रम धमाधम चलिरहेको छ यहाँ।
त्यहाँनिर हुँदैन।
यो हामी केसँग खाने, नुन खुर्सानी हो? यो हाम्रो कुन ठाउँबाट आएको मकै हो?
यो हाम्रो ताप्ली हो,
धपेनी
धपेनी,
धपेनीबाट।
धपेनीबाट
ताप्ली धपेनीबाट आएको।
ताप्ली दुई धपेनी।
दाई भाउजूले पठाइदिनु भएको, विशेष धन्यवाद दाई भाउजू। हामी यसरी खाँदैछौँ। कुनै दिन तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई के भन्छ त्यसलाई, अब विशेष धन्यवाद होइन। हजुरहरूले पठाउनु भएको मकै चाहिँ यहाँ यसरी पोलिँदैछ। सुरज भुजेल मकै पोल्ने काममा धमाधम व्यस्त। यता हाम्रो भान्जी आगो फुकाई। यो मकै पोल्न दुःख रहेछ है भान्जी।
ठिकै हो नि।
हामीलाई अर्काले पोलेर राखिदिएको मकै किनेर खाँदा कति महँगो भन्छौँ, तर त्यो वास्तवमा महँगो होइन रहेछ। पोल्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या त्यसको महत्त्व
हजुर, त्यो त हो।
होइन। अब यही मकै तपाईँले बजारमा लगेर बेच्नुभयो भने
दिनभरिको घाममा
कत्रो महँगो भन्छन्। त्यही महँगो भन्ने मान्छेहरूलाई यहाँ ल्याएर एउटा घोका मात्रै मकै पोल्न दियो भने चाहिँ अनि
म भएदेखि त 20 रुपियाँ कि 30 रुपियाँले बेच्छ, उहाँदेखि 50 रुपियाँ भनिदिन्थ्यो।
भन्नुपर्ने त्यही रहेछ। अब त्यही व्यवसाय पनि सुरु गर्नु पर्ला जस्तो छ कि। Are you ready? के गर्मी भयो? कम्मर हल्लाएर देखाइदिनु नि त केटी त
आउँदैन सर मलाई।
आउँदैन? हो लु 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 ठिक छ, यसरी गर्दैछौँ। अहिले म तपाईँहरूलाई खाएको पनि देखाउँछु, हेर्दै गर्नु होला। नुन खुर्सानीभित्र रेडी हुँदैछ। के बुनिया सुरज भुजेल सर?
किरा बुने हो सर, किरा।
पिरा, मकैको पातको पिरा।
हजुर, बस्ने पिरा।
ए गाउँघरतिर बुन्नुहुन्थ्यो, कसरी बुन्छ देखाउनु त।
यसरी सर, यो चाहिँ स्टार्ट हो सर भर्खर।
र खै यता हेर्नु त तपाईँको यार पसिना, मेहनत हेर्नु त पसिना यहाँ खै तपाईँको बिग फ्यान धेरै आयो। राम्रो यस
मेरो बिचमा धेरै छ सर।
देखाउनु न, फेस देखाउनु, यता हेर्नु न, यता यहाँ हेर्नु पसिना।
यस्तो भएको कि सर।
आमा हो, यस्तो मेहनत गरेर भान्जी पिरा बुनेको।
हजुर हजुर मामा,
खोइ यो फाइनल भएपछि चाहिँ मलाई है
यो कलिलोको ऊ हुँदैन क्या मामा, डह्रो हुँदैन।
के हुँदैन। अनि के ट्राई सिक्नु खोजेको कि आउँछ पिरा बुन्न?
आउँछ।
आउँछ? आह हो र, यसरी बुन्छन्।
मम्मीले सिकाउनु भएको मलाई।
सुरु भयो यो, निकै टाइम लाग्छ होला है।
टाइम लाग्छ,
तपाईँ पुरा पिरा बुने नबुन्ने यसको कहिलेकाहीँ
भोलि पर्सि।
के के चाहिन्छ यसको लागि पिरा बुन्न भन्नु त?
एक कोस्टा चाहिन्छ सुकेको,
सुकेको खोस्टा,
सुकेको पाकेको मकैको चाहिँ।
पाकेको मकैको खोस्टा भए पनि हुन्छ। उता हाम्रो गाडी आयो, पप यहीँ आएको होला कि कहाँ आएको हो? यहीँ आएको हो?
हजुर, उता विपना
ए ए
बाबा मेरो पनि दादा।
सुरज भुजेल अर्को नि पाएको।
हजुर सर।
ओहो मिठो रहेछ यार। अब म खानु पऱ्यो यो चाहिँ, म चाख्छु यो चाहिँ। यता सुरज भुजेलले जे भए पनि कला भएको मान्छे रहेछ है तपाईँ पनि, र मेहनत त यार यस्तो तरिकाले मकै पोलेर खुवाउनु भयो यार, thank you यार।
ल होइन, टक्क बनाउनु।
उता हाम्रो आमाले छोरीलाई भात खुवाउँदैछ। हेलो भनिदिनु, आयो हात हलाइदिनु।
हेलो नजिक आयो भन्नु।
बा छोरीको आँखा टल्केछ पुरै। हेलो काली, हेलो, यता यता पुरै म्याम खुवाउँदै हुनुहुन्छ।
मैले म्याम खाँदैछु।
यतापट्टि हाम्रो लागि तयारी हुँदैछ धमाधम।
कता हो?
दुई तरिकाले दिन्छ नि सर।
पिरा सक्यो? कहिले सकिन्छ यो?
सकाइसकेँ सर मैले।
लु छिटो छिटो बुन्नु पर्यो। ल साथीहरू, फाइनल्ली देख्न सक्नुहुन्छ हाम्रो भान्जी र यतापट्टि हाम्रो सुरज सरले चाहिँ मकै पोलेर फाइनल्ली यस्तो तयार बनाइसक्नु भएछ।
सही खाने खानु।
देख्न सक्नुहुन्छ। खाउँ खाउँ गाइजहरू, कमेन्ट गर्नु होला है, खाने भएदेखि म घरमै पठाइदिन्छु डेलिभरी गरेर, बाँकी रह्यो भने होइन भान्जी।
बाँकी रह्यो भने।
यस्तो तरिकाले मिठो तरिकाले बनाउनु भएछ सुरज सर।
खोइ त नि काँक्रा
र हाम्रो भान्जीको नाम चाहिँ के अरे भान्जी तपाईँको?
पिस पिस हुन्छ नि त यो मर्छ त नि।
मेरो नाम पवित्र कुमारी राई हो।
पवित्रा कुमारी राई, मेरी प्यारी भान्जी। र हाम्रो सुरज भुजेल उता गर्लफ्रेन्डको मेसेज पढ्न गइसक्यो छेउतिर। सुरज सर रिप्लाई नगर्दा गाह्रो पनि गाह्रो छ है, के हो जुम पनि हुँदैन तपाईँको। लु है यता हेर्नु त, यता खोइ त्यो मेसेज देखाउनु त यता।
आउनु खालि यार, तपाईँ के खालको मान्छे यार।
लु भयो, मैले जुम गरेको छु, नदेखाउनु धेरै। ओहो निलम सर, रात परेको बेला कता?
हजुर भन्नु।
लु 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 चाखिहालौँ त। ऊ काँक्रा काँक्रा यस्तो कार्यक्रम छ हाम्रो पुरै, त्यहाँ काँक्रा धुने कार्यक्रम। यो गाउँको चाहिँ स्पेसल काँक्रा हो फेरि होइन, पुरै गाउँको स्पेसल काँक्रा हो नि भान्जा।
हजुर एकदम 100% थाहा छैन खाने होइन।
हो खै देखाउनुहोस् त। अह यार सानो छैन त हौ यो त, म एउटालाई हो भने त 7 दिन पुग्ने रहेछ।
यो मैले खायो भने त रातो तिनीहरूलाई मकै मान्छे मर्छ त।
यस्तो मकै हेर्नु त खाउँ खाउँ लाग्ने, म त खाइ पो हाल्नु पऱ्यो।
एकदमै गुलियो हुन्छ।
मिठो र हौ। ए
हेरिखानु ल हेर्नु,
एक थाल ल्याउनु बाँकी छ नि।
गाइस देख्न सक्नुहुन्छ
यो चाहिँ एकदम लोकल काँक्रा हो। यो खाइसकेपछि चाहिँ हामीलाई एकदम तागत लाग्छ।
के हुन्छ, तागत आउँछ।
तागत चाहिँ लाग्छ होइन सर?
रातभरि पिसाब।
यो मकै खाँदैछु है म।
मकै खाएपछि त नयाँ इनर्जी हुन्छ झन्।
अन्नमा सबैभन्दा बढी इनर्जी दिने पनि मकै होइन,
होइन सर, कोदो कोदो हो सर, कोदो।
कोदो हो। कोदो छैन, हामी मकैलाई नै कोदो मानेर खाइहाल्छौँ नि।
अन्नको राजा भनेर चिनिन्छ मकैलाई। उसिनेर खाँदा हुन्छ, पोलेर खाँदा हुन्छ, भुटेर खाँदा हुन्छ,
हो त।
पिसेर खाँदा नि हुन्छ?
भात पकाएर खाँदा हुन्छ, पिसेर खाँदा हुन्छ, कुखुरालाई दिँदा हुन्छ, सुँगुरलाई दिँदा हुन्छ, तर अरू त्यस्तो प्रयोग हुँदैन।
हुँदैन हो, त्यही भएर मकै is best.
ओ
तर मलाई चाहिँ फेरि मकैको भात अलिक मन पर्दैन।
के खेती गरेको मकैको के खेती गर्ने खुर्सानीको
लु काट्नु न काट्नु न बा यार, आम्मामा 3 किलो होला हौ,
मलाई चाहिँ एकदम धेरै मनपर्छ त्यो।
कतिवटा काँक्रा खाइसक्यो आज यार। छोरा बाहिर जान्छ घरबाट यार।
3 किलो छैन त यो, 3 किलो छैन त सर।
अचार हाल्नु न काटेर अचार बनाउनु सर अहिले कहाँ
मकै पोल्दा कस्तो हुँदो रहेछ सर? खै हात भोलि राइट क्लिक हान्दा त अनि लेफ्ट क्लिक थिचिन्छ होला त। सुनाउनु मकै पोल्दाको अनुभव सुनाउनु त यता गाइजहरूलाई।
खाइसक्छु
त्यतिकै सुनाउनु न, कस्तो भयो भने चाहिँ मकै पोल्दा सुनाउनु त।
भानी पनि तातेर बताएर हिँडिसकेको थिएँ मैले, क्यामेरा खायो त।
ठिकै हो।
ठिकै भयो।
हजुर,
हात कति पोलो के भयो नफाल्नु न हौ, कति हतार लागेको।
के छ
हात चाहिँ होइन, पोल्यो क्यारे,
यता पोल्यो बिचरा,
आउनुहुन्छ।
अनि कपडा लड्यो त्यतिमा।
कपडा पनि डढ्यो।
उताखेरि पर गएर कहानी पोखरा है,
झिल्काले लागेको क्या मैले,
खोइ कहाँ डढ्यो
पोखरा के हुनु बुढो
के हुँदैन के हुँदैन, झिल्काले लागेको।
दाइको घरमा
हो?
तर हाम्रो दाउरा चाहिँ एकदम पानीले भिजेको थियो, त्यही भएर
हेर
पोखरा बनाएको
धुवाले चाहिँ पोलिरहेको थियो हामीलाई।
पोखरा गाईघाट
धुवाले पोल्यो है। यत्रो दुःख गरेर खुवाउनु भयो यार, कस्तो कसरी धन्यवाद दिउँ क्या तपाईँहरूलाई।
एउटा घरमा
लु एक घोका मकै धेरै तपाईँलाई, त्यही धन्यवाद। उता नुन खुर्सानी स्पेसल आयो हाम्रो आमाको हातबाट,
अलिकति हाम्रो गाइजहरू चाहिँ अलिकति फिटनेस राम्रो छैन क्या।
पुरै
तल मासु छ है गाइजहरू, के गर्ने हो
चक्कु मासु भात। अब मकैको गाडी मासु भात।
किन हौ मान्छे तपाईँहरूले यसरी
यो के हानेको, यो के भन्छ मार हानेको हो च्वाट्टै। राम राम यार, काँक्रा त गाउँको भनेको गाउँकै काँक्रा हो है।
सोधेको नि त
करेम करेम काँक्रा बारी दर्याम दर्याम
मकै भइरहेको
अनि यस्तो
काँक्रा घारी।
भन्ने लिनु ल,
मकै दराम दराम काँक्रा कराम कराम
गुड। कसरी कसरी
मकै चाहिँ दाल्ने अनि काँक्रा चाहिँ चटनी खाने।
बोलाउनु भन्दैन।
बोलाउँदा हुन्छ। मम्मीको हुनु न छतमा बसेर आनन्दले खाने क्या। छोरी चाहिँ के छ तल
यस्तो व्यस्त मान्छेले यार सम्झाउनु पर्छ।
काँक्रा यार। साथी हाम्रो कुन ठाउँबाट आएको काँक्रा हो?
यसरी पढेर आउनु नानीहरूले के हो के हो यार।
यो कुन ठाउँबाट आएको काँक्रा हो?
यो ताप्ली
ताप्ली धपेनी।
नपनि
धपेनीबाट। दाईहरूलाई विशेष धन्यवाद। कुनै दिन यो भिडियो हेर्नु भएछ भने तपाईँहरूले पठाइदिनु भएको चिजलाई हामीले यसरी खाँदैछौँ।
मेरो गेस्ट हाउसबाट आएको मासु,
तपाईँ गेस्ट हाउस महल भन्नु न, महल।
गेस्ट हाउस सबै गेस्टहरू त्यहीँ जान्छ, यहाँ आउँदैन।
यहाँ
नुन खुर्सानी खाएर देखाउनुहोस्।
आज यार मासु भात खेर फालिने
मासु भात छोडेर हामी यो काँक्रा खाँदैछौँ। मेरो टाइटल त्यही हो, मासुको सट्टा मकै खाइयो।
एकदम राम्रो।
ल भन्छ खाएर देखाइदिनुहोस् त। पिरो छ पिरो?
पिरो सर कम खानुपर्छ नि, पेट पोल्छ क्या।
सही छ है।
फेरि 10 मिनटको लागि गएको भान्जा आधी घन्टासम्म बेपत्ता भयो। खत्तम खत्तम हो, त्यही भएर पिरो कम खानु भनेको क्या।
त्यसो भन्नु भएन सर।
ठिक छ। उता हाम्रो म्याडम चाहिँ के गर्नुभएको छ चेपातिर एक्लै? के हो तपाईँ चाहिँ?
मेरोजीले चाहिँ अम्बी खायो यस्तो सबैलाई पुग्दैन होइन एक्लैको।
मिर्ची फाल्दैछ नि, त्यही भएर लुकेर खानुभयो।
ए व्रत। हेलो गाइज,
आउनु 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 छिटो। यो
हाम्रो अर्को ठुली भान्जी।
हामी यस्तो हल्ला गरेर तपाईँ नसुन्ने।
ल हामी यहाँ धमाधम चलाउँदैछौँ पार्टी, कृपया चलाउनुहोस् दारू। रमाइलो छ, खाँदैछौँ।
भात पनि थोडा थिएन है तल खाने भए।
यसो गरौँ न त, अलि अगाडि जाउँ।
हाम्रो सरजीहरूलाई के पनि थाहा होला, फेरि भात फ्याँक्यो भने फेरि भोलिको दिनमा भातमा चाहिँ
एउटा यो लेग पिस पनि हालौँ नि त।
साइकल हो।
लेग पिस होइन त्यो, यो लेग पिस होइन मान्छे, काँक्रा पिस।
खाना खा
खान्न
खाउँ हजुर खाउँ,
मैले पोलेको गाउँको लोकल एकदमै दाउरामा
खान्न।
अर्ग्यानिक
पाकेको अर्ग्यानिक केमिकल बिन
दाउरामा पाक्छ कि आँगामा पाक्छ?
दाउरा बालेर आगोमा पकाएको।
डिस्कस गरौँ, हानाहानी नगरौँ कृपया।
मामा, मै हालेको भिडियो हेर्नु
तर दिदी बहिनीहरू विश्वास गरेर नयाँ लेखेको छ होइन।
एउटा ड्राइभर यस्तो सर हाँस उठायो मामा,
एक मिनटमा 60 सेकेन्ड किन हुन्छ भने आगो देखाएको थिएँ मैले।
आज हालेर हेरेँ मैले तपाईँको त्यही बौलावाला होइन, होइन बौलावाला होइन, मैले फुल वाच गरेँ है भनेर तपाईँको भिडियो।
यस्तो हाँस उठायो त्यसले मलाई।
ए
यस्तो हाँस उठायो त्यसले मलाई।
झन्डा बाँधेर कटु लगाएको हो। मैले भेटाएको थिएँ,
तर गीत बोला त गइरहेको थियो होइन।
म पुरस्कार लिन्न भन्दै गएको थिएँ।
त्यो बेला यस्तो म टक्क बसिरहेको थिएँ।
के नाम छ भान्जा? यहाँबाट पनि सब्सक्राइब आउँछ तपाईँलाई, भनिदिनु त।
त्यो त्यो हजुर
युट्युब च्यानलको के नाम छ तपाईँको?
मेरो निलम राई छ सर।
निलम राई।
हजुर अनि त्यो चक्कमक्क त्यहाँनिर सर आयो क्या, अनि टक्क आएर यो लाउरे नि बिहा पनि पैसा पैसा भनेर हाँस्छ हाँस्छ।
लु है साथीहरू सब्सक्राइब गरिदिनु है, सर्च गरेर युट्युबमा।
कसरी एक्लै पैसालाई बसिरहेको छ उतापट्टि छ नि, के भन्नु के भन्नु भयो नि त, म एक्लै हाँसेर बसेँ। अर्को एउटा त्यस्तै बोरा छ त्यहाँ।
कहिले ट्र्याक्टरमा एउटा खुट्टाले गाडी चलाइरहेको थिएँ मैले।
रात भत्ता थाप्नु आउँदाखेरि दुईजना मान्छेलाई प्रेसर हाल्यो नि, एकजना त मऱ्यो नि, एउटालाई ऊ लागेको बाहिर लाग्यो।
हो र।
आज
ल धमाधम खाने कार्यक्रम चलिरहेको छ।
दुईजना नै हानेको।
अब भिडियोलाई यहीँ समापन गरौँ है।
मैले भत्ता थिएन।
क्लोजिङ रिमार्क्स केही छ तपाईँको?
छैन सर,
खाइसक्नुभयो? सुरतले खाइसक्यो मकै।
मेरो छ नि,
अब भनिदिनुहोस् त।
तर त्यो सबलदेखि होइन बर्मदियामा फेरि
एकदम ठिक छ सर, एकदम ठिक छ।
ठिक छ? मकै पोल्दाको अनुभव
त्यस्तै भनौँ न, 25देखि लगेर 35सम्मको भित्रको चाहिँ मान्छे होइन,
हल्का हात पोल्यो सर, अरू सबै ठिक छ।
अरू सबै ठिक छ? ल, यति मिठो चिजहरू खुवाउनु भयो, विशेष धन्यवाद।
बुढाको टक्क चिसो खानु भने गएको रहेछ पसलमा, त्यो खानु आउँदै चाहिँ थोक्लो भएको छ क्या, के गएछ एम्बुलेन्समा हालेर लिएर आएको, गमलाले रहेछ,
साथीहरू लाइक ठोक्न नबिर्स्यौँ, कमेन्ट त गरि नै हाल्नुहुन्छ, सब्सक्राइब गरिसक्नु भएको होला, यसो सेयर पनि हानौँ भन्दै हामी फेरि अर्को नयाँ भिडियोमा भेट्नेका साथ आकाशमा जाँदै कालो बादलसँगै बिदा हुन्छौँ।
गमला रहेछ क्या। कति नानीले खोप लाउनु भनेर लिएर गएको थियो।
नमस्ते।